आमा,
नानी,
आमा, यो सब के भयो? एक्कासी कसरी रमेश फेरि त्यही घरमा हली बस्न पुग्यो? अनि तपाईँ चाहिँ भर्खर एक टुक्रा बारी र यो झुप्रो पनि किन बेच्न खोज्दै हुनुहुन्छ?
मेरो गल्तीको सजाय भोग्दैछ नानी रमेशले। मैले गर्दा फेरि त्यो अलि बस्न गयो। यो सबको दोषी म हुँ, म।
रमेश घनश्याम बाको घरमा छैन। तपाईँले घरबारी बेच्ने भनेको थाहा पाएपछि हली बस्दिनँ भनेर भन्नलाई गएको रहेछ। घनश्याम बाले तुरुन्तै फकाएर जिन्दगीभरि हली बस्नुपर्ने कागजमा ल्याप्चे लगाउन लगाएछन्। अनि बाजेलाई पनि साँचीमा ल्याप्चे लगाउन लगाएछन्। अनि त्यति बेला रमेशलाई पिटेर गोठमा लगेर बाँध्न पठाएछन्। बाजेलाई पनि बाजेकै घरमा थुन्न लगाएछन्। बाजे जसो तसो गरेर उम्केर मलाई खबर गर्न आउनु भएको थियो। अनि म पनि घरमा तुरुन्त भनेर सिधै घनश्याम बाको घरमा गएँ। तर रमेश त्यहाँ छैन आमा। उल्टै हामीले त्यसलाई भगायौँ भनेर भोलि सबैलाई लगेर पुलिस चौकीमा थुन्छु भनेर कुर्लिरहेका छन्।
हे भगवान, यो के आपत आइलाग्यो? मैले गर्दा सबैले सास्ती खेप्नु पर्ने भयो। अब भोलि के हो फेरि?
ए एकछिन नरौ त, सीताको घरबाट फोन आयो।
सम्झी सम्झिना ज्वाइँको नजरमा पनि गिर्ने भए म।
त्यस्तो केही नसोच्नु, कोही कसैको नजरमा गिर्दैन। यो त सबै समयको खेल हो। बाजे, तपाईँ कुरा गर्नु।
हेलो
हेलो बाजे, त्यहाँ सबै ठिक त छ नि? हेर्नुहोस् न, बुहारीले अहिलेसम्म फोन गरिन, त्यही भएर फोन गरेको। अनि त्यो बाबुको अवस्था कस्तो छ?
रमेश घनश्यामको घरमा छैन।
छैन भन्नाले?
त्यो घनश्यामले उल्टै हामीले रमेशलाई भगायौँ रे, हामी सबैलाई लगेर पुलिस थानामा थुन्छु भनेर धम्की दिँदैछ।
यत्तिकै कसरी थुनाउँछ? त्यो कस्तो पापी मान्छे हो त्यो।
के भयो?
त्यो रमेशलाई हलिराख्ने मान्छेले बुहारी र सम्धिनीलाई पनि थुनाउँछु भनेको छ अरे।
त्यसको बाउको राज छ यहाँ, यत्तिकै अरूलाई थुनाउन पाइन्छ? म तिनीहरू शाखा सन्तान सबैलाई गएर सत्यानाश पारेर आउँछु।
धेरै आवेशमा नआउनु दाइ, रिस खा आफू बुद्धि खा अरू भन्ने थाहा छैन तपाईँलाई?
अनि तेरो भाउजूलाई थुनाउँछु भन्नेलाई के म पूजा गरौँ? तिनीहरूका सन्तान एक एकलाई गएर छप्काइदिन्छु।
तातो रिस नगर न बाबु, तँलाई केही भइहाल्यो भने हामी के गर्ने?
त धेरै आवेगमा नआइज, तेरो यस्तो आवेगले तेरै जिन्दगी तहस नहस हुन्छ।
अनि म के गरौँ त? के गरौँ भन्नु त?
मलाई डर लागिरहेछ, बाहिर के भएको?
रमिता हुँदैछ छोरी बाहिर। अब हाम्रो लागि छिट्टै खुसियाली आउँदैछ यो घरमा।
अरूहरू झगडा गर्दा तपाईँलाई मजा आउँछ हो?
अरूहरू झगडा गर्दा होइन, यो घरको मान्छेले दुःख पाएको देख्दा र यो घर भाट भैलो भएको देख्दा मलाई मजा आउँछ छोरी।
एकचोटि हेड सर र पर्वतसँग सल्लाह गरौँ, अनि उहाँहरूले जे भन्नुहुन्छ त्यही गरौँ।
भोलि बिहानै सीता कहाँ पुग्नु छ, जे जे गर्नुपर्छ अहिले गर्ने हो।
त्यसो भए म हेड सरलाई फोन हानिहाल्छु।
अब झुक्किएर पनि यो घरबारी बेच्ने कुरा दिमागमा नल्याउनु होला। तपाईँको छोरी अझै जिउँदैछ। म हुन्जेलसम्म यहाँको एक मुठी माटो पनि कसैलाई लिएर जान दिन्न।
भोलि बिहानै ज्वाइँहरू आउँछु भन्नुभएको छ, केही न केही उपाय निक्लिहाल्छ, धेरै चिन्ता नगर सुभद्रा।
बिचरा त्यो रमेश पो अहिले कस्तो अवस्थामा होला? न साँच्चै भाग्यो कि न घनश्याम बारे कतै लुकाएर पो राखेका छन् कि?
बिचरा के खाएर भाग्थ्यो, त्यही घनश्यामले कतै लुकाएर राखेका हुनुपर्छ।
त्यो रमेश पनि श्रीराम भक्त हनुमान जस्तै छ। आफूभित्र अथाह शक्ति हुँदा हुँदै पनि आफूभित्रको शक्तिलाई महसुस गर्न सकेको छैन। जसरी हनुमानलाई उनीभित्रको शक्ति महसुस नगराइदिएसम्म आफ्नो शक्ति थाहा पाएका थिएनन्, त्यसै गरी हाम्रो रमेशलाई पनि ऊभित्रको शक्ति कसैले महसुस नगराइदिएसम्म त्यसले आफ्नो शक्ति बुझ्दैन।
खाना खा।
खान मन छैन।
मन छैन भनेर हुन्छ? खा खुरुक।
नआत्तिनु, अझै एक हप्ता नखाए पनि मर्दिनँ।
मर्लास भनेर खा भनेको होइन, तेरो माया लागेर भनेको।
यो अनाथलाई मायाको आश नदेखाउनु घनश्याम बा। तपाईँहरूको मुखबाट मेरो लागि माया होइन, गाली नै सुहाउँछ।
नचाहिने कुरा नगर है, कुकुरलाई घिउ नपच्या भने यही हो।
केसरी, जब तँलाई छोडेर तेरी आमा पहिले गई, तेरो बाउले आत्महत्या गर्यो, मैले तँलाई सहारा दिएँ। केसरीले तेरो गुमुत सोरेर आफ्नै सन्तान जस्तो हुर्काई। अब तँ आफै भन्, हामीले त्यसरी हुर्काएको मान्छे त ठुलो भएपछि एक्कासी हामीलाई छोडेर सुभद्राको घरमा जाँदाखेरि हामीलाई कस्तो भयो?
त्यही हो के, अर्काको छोराछोरीले जति नै गुण लाए पनि एक न एक दिन आफ्नो असलियत देखाइहाल्छ। पर छोरी कहिले पनि आफन्त हुनै सक्दैन।
तैँले हाम्रो घरको सबै काम गरिस्। कहिलेकाहीँ मैले तँलाई गाली गरेँ होला, पिटेँ होला, तर तँलाई कुनै पहाडै फोड्नु चाहिँ लगाएको छैन। अरूले गरिराख्ने काम गरिरहेको छस्, फेरि किन हाम्रो घर छोड्ने कुरा गर्छस् भन् त? मलाई थाहा छ तँ सुभद्रालाई असाध्यै माया गर्छस्। उसको घरबारी बेचिनेबाट जोगाउन तँ यो घर छोड्न चाहन्छस् होइन? तर त्यसको चिन्ता नगर, मैले सीतालाई खबर गरिदिइसकेँ, सिता आइ पनि सके। अब कुनै पनि हातमा उसले सुभद्रालाई घरबारी बेच्न दिन्न। सिता दिउँसो तँलाई खोज्दै यहाँ आएकी थिए। मैले तँ भागिसकिस् भन्ने, तँलाई यहाँ देखेको भए त्यसको पनि मन बदलिन सक्थ्यो र उसले सुभद्रालाई घरबारी बेच्नबाट रोक्न सक्दैन थियो। कमसेकम तँ यो घरबाट भागिस् भनेपछि उनीहरूले घरबारी त बेच्दैनन् नि। म त भन्छु रमेश, तँ केही समयको लागि यो गाउँमा देखे नपर, सहर गइस् भन्ने होला। सुभद्राको घरबारी जोगाउने योभन्दा अर्को उपाय केही हुनै सक्दैन।
हेर केटा, यो सब हामीले तेरै लागि भनेका हौँ, सुभद्राको लागि भनेका हौँ। अब हुन त तेरो मनमा हामी राक्षसै भएर बसेका होलौँ, हाम्रो कुरा किन मान्थिस् र?
हेर रमेश, हाम्रो चाहना भनेको त हाम्रो घरमा बस भन्ने हो। माया लाग्छ कि तेरो? सानैदेखि जो तँलाई हुर्क्याउँ, त हाम्रो घरबाट अन्त जाने भनेकै सुभद्राकै घरमा हो त। ल ठिक छ, अब म तँलाई रोक्दिनँ। तँ सुभद्राको घरमा जान सक्छस्, तँलाई जति बेला मन लाग्छ, जुन बेला मन लाग्छ तँ जान सक्छस्, तेरो कसम। अब यति गर्दा पनि तँ यहाँबाट सुभद्राकै घरमा जान चाहन्छस् भने जा, मेरो भन्नु केही छैन। केसरी, डोर खोल्देऊ, खोलिदेऊ न, खोलिदेऊ भनेको।
जा, जे गर्नुपर्छ गर, अब तँ स्वतन्त्र भइस्।
अब लौ न, यो त साँच्चीकै पो गयो त।
चिन्ता नलिऊ केसरी, जे हुन्छ राम्रैको लागि हुन्छ।
नमस्कार सर।
नमस्ते नमस्ते। के भयो भनेको सोमलजी, किन यति राति हामीले बोलाउनु भयो?
बसेरै कुरा गरौँ न।
सर यहाँ बस्नु।
सबै ठिक त छ नि?
त्यो सीताको गाउँमा एउटा केटा थियो नि।
को? रमेश?
हो त्यो रमेश। त्यसलाई चाहिँ त्यो गाउँको मान्छेले हलिराख्न लगेछ।
के अरे हली रे? अहिलेको जमाना पनि हली राख्न लगेछ?
अहिलेको जमाना भनेर के गर्नु, सोझा साझा मान्छेलाई कुनै पनि जमानामा सुख छैन।
त्यो बाबु अहिले मात्र होइन, सानैदेखि हली बसेको रहेछ।
अझ रिस उठ्दो कुरा त अहिलेसम्म एक रुपियाँ पनि पैसा नदिकन फोकटमा काम लगाइरहेको रहेछ।
यो त साह्रै ज्यादती भयो। घरेलु होस् वा बाहिरी, कुनै पनि कामदारको घटीमा पनि महिनाको 15,000 भन्दा बढी तलब हुनुपर्छ।
दिए त हुन्थ्यो नि, त्यो बाबुको साह्रै माया लाग्छ मलाई। त्यो बाबुले बिना सित्तीमा काम गरेर आफ्नो जवानी नै फाल्न लागिसकेछ।
बिचमा निक्लिनु भएको थियो रे, सिता भाउजूको माइतमा गएर बस्नु भएको थियो रे। अहिले फेरि के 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 कुरा गरेर 1 लाख रुपियाँ उल्टै तिर्न लगाइरहेको छ रे। त्यो पैसा नतिरेसम्म त्यही घरमा हली बस्नुपर्छ भनेको छ रे। त्यही भएर सिता भाउजूको आमाले आफ्नो घरबार सबै बेचेर त्यो पैसा तिर्न लागि पर्नु भएको छ रे।
अनि आजबाट त बेपत्ता छ भने होइन त्यो बाबु?
अँ, बुहारी यो कुरा सुनेर तुरुन्त माइती गएकी छ, तर त्यो बाबु त्यो घरमा छैन रे।
कसको घरमा?
त्यही हलिराखेको मान्छेको घरमा। उल्टै सीताहरूलाई आरोप लगाइरहेको छ अरे, तिमीहरूले भगायो भनेर। पुलिस बोलाएर तिमीहरू सबैलाई थुनाउँछु भनेको छ अरे।
पुलिस मूर्ख छ जसले जसलाई थुन भन्यो थुनिहाल्नलाई? एक त उसले बिना पैसा कसैलाई वर्षौँदेखि काममा लगाएर गैर कानुनी काम गरिरहेको छ, त्यसमाथि उसकै घरबाट बेपत्ता भएको मान्छेलाई अरूले भगायो भनेर दोष लाउन पाउँछ? यो सब त्यसले भाउजूहरूलाई डर देखाउन भनेको हो। कुरा के रहेछ भोलि बिहान सिता भाउजूको माइतीमा गएर बुझाउँला।
नमस्कार सम्धिज्यू, जय साहब नमस्कार। नमस्कार हजुर, बसौँ, यता आएर बसौँ।
होइन ठिक छ, हामी
बसौँ बाबु बसौँ।
सम्झिन्ज्यू बसौँ न, बसौँ।
ल सिता, कुरा के हो स्पष्ट भयो।
आमाले मेरो बिहे गराइदिँदाखेरि घनश्याम बासँग 50,000 रुपियाँ ऋण लिनुभएको रहेछ। अनि अस्ति दसैँमा रमेशलाई तासको खालमा समाउँदाखेरि घनश्याम बाले नै धरौटी तिरेर छुटाएका रहेछन्। हो, त्यही पैसा र ब्याज जोडेर 1 लाख रुपियाँ भयो र त्यो पैसा नतिरेसम्म रमेशलाई उनीहरूको घरको हली बनाउँछु भनेर लगेछन्। आमाले पनि हाम्रो घरबारी बेचेर भए पनि पैसा तिर्छु र रमेशलाई त्यो घरबाट निकाल्छु भनेर किन्ने मान्छे पनि खोज्नु भएछ। तर घनश्याम बाको नियत जिन्दगीभरि रमेशलाई त्यही घरको हली बनाउने रहेछ। आमाले सबै पैसा तिर्न आँटेको थाहा पाएपछि तुरुन्तै आफ्नै खुसीले जिन्दगीभरि त्यही घरको हली बस्न तयार छु भन्ने कागजमा ल्याप्चे लगाउन लगाएछन् र साँचीमा बाजेलाई पनि ल्याप्चे लगाउन लगाएछन्। अनि त उल्टै रमेशलाई पिटेर गोठमा लगेर बाँधेछन्। बाजेलाई पनि आमाले घरबारी नबेचेसम्म नछोड्नु भनेर घरमा लगेर थुन्न लगाएछन्। तर बाजे जसोतसो उम्केर मलाई खबर गर्न आइपुग्नु भयो। अनि म तुरुन्तै घनश्याम बाहरूकोमा गएँ। तर अहिले रमेश त्यो घरमा छैन। उल्टै मेरो घरको काम गर्नेलाई तिमीहरूले भगायो, म तिमीहरू सबैलाई थुन्छु भनिरहेका छन्।
कसरी थुनाउँदो रहेछन् म पनि हेर्छु। सबका सबलाई खुकुरीले गिड्न सकिनँ भने मेरो नाम पनि जगतबहादुर थापा होइन।
आवेशमा नआइज त जगत, यदि हामीले उसलाई पैसा तिर्नै पर्ने हो रहेछ भने जसरी पनि तिर्नै पर्छ।
तर त्यो रमेश बाबुलाई पिटेर अझ गोठमै लगेर बाँधेको हो रहेछ भने सरासर उनीहरूको गल्ती ठहरिन्छ। त्यसैले हामीले यसमा डराउनु पर्ने कुरै छैन। बरु रमेश त्यो घरबाट भागेको हो कि अथवा उसले नै कतै लुकाइराखेको छ, यो कुरा बुझ्नु जरुरी छ। सिता, कहाँ हो त्यो मान्छेको घर? लिएर हिँड हामी।
हुन्छ आमा, तपाईँ बस्दै गर्नु, हामी पुगेर आउँछौँ।
नै नै, म पनि जाने हो।
होइन सम्धिनजी, तपाईँ नआत्तिकन घरमै बस्नुहोस्, हामी सबैजना गएर त्यो कुराको छिनोफानो गरेर आउँछौँ।
यही घर हो? बोला सिता।
उहाँ नै हो घनश्याम।
को हो यिनीहरू? कसलाई लिएर आयो मेरो घरमा?
परिचय पछि गर्दै गरौँला, पहिला यो भन्नुहोस्, रमेशलाई कहाँ लुकाइराख्नु भएको छ तपाईँले?
के को लुकाउनु हो मैले? यिनीहरूले नै भगाएका हुन्। म कसैलाई छोड्दिनँ त्यसलाई भगाउने मान्छेलाई।
के गर्नुहुन्छ तपाईँले? तपाईँको घरमा काम गरेर बसेको मान्छेलाई पिटेर गायब बनाउने अनि उल्टै कसैलाई छोडिदिनु भन्नुहुन्छ?
हेर्नुहोस्, एक त तपाईँले जबरजस्ती एक पैसा पनि नदिकन घरेलु कामदार राखेर गल्ती गर्नुभएको छ। त्यसमाथि उसलाई पिटेर गोठमा लगेर बाँधेको स्वयं बाजेले पनि देख्नुभएको छ। त्यसैले तपाईँ जति बाठो हुन खोजे पनि गल्ती तपाईँकै देखिन्छ।
र अर्को कुरा, रमेश तपाईँको घरबाट गायब भएको छ, त्यसैले सजाय अरूले होइन तपाईँलाई नै हुनेछ।
हामीले कसैलाई बाँधेर राखेको छैनौँ।
झुट बोल्छौ? मेरै अगाडि पिटेर बाँध्न लगाएको हो क्या गोठमा?
झगडा भएको हो, रिसको जोकमा लगेर बाँध्दै पनि भनेको। तर बाजे, म पनि त मान्छे हो। रिस उठ्यो भन्दैमा मान्छेलाई जनावर जस्तो लगेर बाँध्छु त? रमेशलाई मैले सानैदेखि ल्याएर पालेको। मर्थ्यो होला त्यो यदि मैले सानैमा त्यसलाई सहारा नदिएको भए।
के गर्नु, जमानै स्वार्थी रहेछ। राम्रो काम गरेको त कसैले पनि नदेख्ने।
कतिको राम्रो गर्नु भएको छ त्यो त जिन्दगीभरि काम गरेर एक पैसा नदिएको देखेर थाहा पायो।
ए बाबा, होइन घरमा छोराले काम गर्यो भन्दैमा कसले पैसा दिन्छ? कसले दिन्छ? तै पनि त्यसलाई हामीले कहिले पनि घरमा काम गर्ने कामदारको रूपमा हेरेकै छैन, जहिले पनि छोराको रूपमा हेऱ्यौँ। न त त्यसले कहिले पैसा माग्यो, न त हामीले नै त्यसलाई कहिले पैसाको कमी महसुस हुन दियौँ।
धेरै झुट नबोल्नु। त्यो कस्तो अवस्थामा यो घरमा बसेको थियो सारा गाउँलेहरूलाई थाहा छ। त्यसले एकसरो नयाँ कपडा फेरेर लगाएको अहिलेसम्म थाहा छैन मलाई। तपाईँहरूकै जडौरी कपडामा जाडो र गर्मी बिताएको छ त्यसले।
अनि के खेतमा जाँदा चोट बोट टाइलाएर जान्छन्?
अब लामो कुरा नगरौँ। रमेश कहाँ छ स्पष्ट भन्नुहोला, नत्र हामी कानुनी उपचारको बाटो खोज्न बाध्य हुनेछौँ।
ल, जे जेको बाटो खोज्नुपर्छ खोज्नुहोस्। रमेश हाम्रो घरमा छैन। न त हामीले उसलाई बाँधेर राखेका छौँ, न त कुनै यातना नै दिएका छौँ।
अनि कहाँ गयो त त्यो? यहाँबाट भागेको भए त सिधै घर आउनुपर्ने हो, त्यो घर पनि गएको छैन।
के थाहा कहाँ गयो? पहिला नि सहरतिर गएकै हो क्यारे, अहिले नै गयो होला त्यतैतिर।
यिनीहरूको पैसा किडनी बेचेर पनि तिर्छु भन्थ्यो, कतै किडनी बेच्न पो गयो कि?
होला होला, सुभद्राको पैसा किडनी बेचेर ल्याएर भयो भने तिर्छु भनेर भन्नु। मेरो विचारमा रमेशले पक्कै पनि आफ्नो किडनी बेच्न गयो।
हे भगवान, किन मती बिगार्यो क्या त्यो केटोले? आफ्नो शरीरको अङ्गै बेचेर के गर्न लाग्यो होला? जवानीमै मर्ने भयो त्यो अब।
कसले भन्यो त्यसलाई किडनी बेच्दा पैसा आउँछ भनेर? किन सोझो र गरिबलाई नै मान्छेहरू लुट्न खोज्छन्, चुस्न खोज्छन्?
खै पल्लो गाउँको काइँलाले भनेको भन्दै थियो, त्यसले त्यो काइँलालाई कसरी चिन्यो केही थाहा छैन।
को पल्ला गाउँको काइँला भनेको? आमा तपाईँ चिन्नुहुन्छ?
काँडे चिन्नु नि, योभन्दा अगाडि त्यसको नामै त सुनेको छैन मैले।
सबभन्दा राम्रो एकचोटि पल्लो गाउँमै गएर बुझौँ को रहेछ पल्लो गाउँको काइँलो।
अब किडनी नै बेच्न हिँडेको भए त अहिलेसम्म गाउँमा के होलान् र कहाँ पुगिसक्यो होलान्?
तैँले ठिक भनिस्, यति बेलासम्म त तिनीहरू सहर पुगिसक्यो होला।
लौ न हजुर, ढिला नगरौँ, जसरी भए पनि रमेशले खोजेर ल्याउनु पर्यो, अन्त त्यसको जिन्दगी बर्बाद हुन्छ।
अब यसो गरौँ, जगत र पर्वत काठमाडौँ जाऊ, हामीहरू पल्लो गाउँ गएर को रहेछ त्यो काइँलो भन्ने बुझौँला। यदि साँच्चीकै त्यसले रमेशलाई लगेको रहेछ भने प्रहरीमा उजुरी गरौँला, नेपालमा रहेछ भने अवश्य भेटिन्छ।
हेड सरले ठिक भन्नुभयो। बाजे तपाईँ यहीँ बस्नु, आमाको ख्याल राख्नु। बा म र हेड सर पल्लो गाउँ जान्छौँ, पर्वत बाबु र उहाँ काठमाडौँ जानुहुन्छ।
पर्दैन, म पनि तिमीहरूसँगै जाने हो।
तपाईँलाई गाह्रो हुन्छ के आमा? मलाई विश्वास गर्नु, म रमेशलाई केही हुन दिन्न, जसरी भए पनि खोजेर ल्याएरै छोड्छु।
अब हामी ढिला नगरौँ, जति सक्दो चाँडो निस्केकै राम्रो।
तपाईँ पिर नलिकन बस्नु है।
सुन्नुहोस् न, तपाईँले काइँलो भन्ने चिन्नुहुन्छ?
जाम
अरूले थाहा होला नि सर, जाउँ छिटो। ए नानी, त्यो काइँलो भन्ने मान्छे सबैले यही गाउँमा बस्छ भन्छ, चिन्नुहुन्छ तपाईँले? बा, त्यो काइँलो थाहा छैन? साह्रै थाक्यो सर, एकछिन आराम गरौँ न है।
हो, एकछिन बसौँ।
ए नानी, साह्रै प्यास लाग्यो, अलिकति पानी खान पाइन्छ?
भइहाल्छ नि, हात थाप्नुहोस्।
गाग्रीबाटै?
तिर्खा लागेको बेलामा प्यास मेटाउनु नै ठुलो कुरा हो। गाग्रीबाट पिए पनि, हातबाट पिए पनि, औँखराबाट पिए पनि एउटै हो।
ल सर, लिनुहोस्।
है।
बुहारी,
धन्यवाद।
तिमी पनि पिउ न।
मलाई खान मन छैन बा।
तपाईँहरूलाई त यो गाउँमा नयाँ देख्छु नि।
म माथिल्लो गाउँबाट आएको। यो गाउँमा एकजना काइँलो भन्ने मान्छे छ अरे, उसैलाई खोज्दै हिँडेको हुँ। तपाईँले चिन्नु भएको छ?
को काइँलो?
को काइँलो भनेर त ठ्याक्कै थाहा छैन, तर पल्लो गाउँको काइँलो भनेर चाहिँ सबैले भन्छन्।
जगन्नाथ बाको छोरा काइँलो हो र?
अब कसको छोरा हो त्यो त थाहा छैन। यति थाहा छ कि त्यो मान्छेले मान्छेहरूको किडनी बेचाउने काम गर्छ अरे।
ए, त्यो त एक महिना अगाडि नै जेल गइसक्यो।
तपाईँलाई कसरी थाहा भयो?
मेरै बुढा हो त्यो असत्ती। कति सम्झाए यस्तो गलत काम नगर्नु, पाप लाग्छ भनेर, पटक्कै मानेको होइन।
भनेपछि गाउँलेहरूले पुलिसमा उजुरी हालिदिए।
के को गाउँलेले हाल्नु नि, मैले हालेको हो नि पुलिसकोमा उजुरी। त्यस्तो पाप काम गर्यो भने आफ्नो बाउलाई त छोड्दिनथे, त्यो जाबो लोग्ने को हो र? बिचरा सोझा साझा गाउँलेहरूलाई पैसाको लोभ देखाएर इन्डिया लगेर किडनी बेच्न लगाउँथ्यो, अहिले जेलको हावा खाइरहेछ। कतै तपाईँहरूलाई पनि किडनी बेचिदिन्छु भनेर बोलाएको पो थियो कि त्यो पापीले?
हामीलाई होइन, तर मेरो एउटा साथी छ रमेश भन्ने, उसलाई चाहिँ किडनी बेच्यो भने धेरै पैसा आउँछ भनेर आश देखाएको थियो अरे। रमेश अस्तिदेखि गाउँमा छैन, त्यो किडनी बेच्न आयो कि भनेर खोज्दै खोज्दै यहाँसम्म आएका हौँ।
ए, अहिले हालसालकै कुरा हो भने त किडनी बेच्न सम्भव छैन। मेरो बुढा जेल परेकै एक महिना भइसक्यो। अब त्यसको टाउकीहरूको बारेमा पनि कसैलाई केही थाहा छैन। मेरो बुढा जेल परेको थाहा पाएपछि तिनीहरूको पनि भागाभाग भइसक्यो होला।
त्यसो भए किडनी बेच्न गएको छैन होला कि त्यो बाबु?
तर जान चाहिँ कहाँ गयो त्यो?
पहिला नि सहरमा काम गर्न गएको थियो भने होइन? मेरो विचारमा पक्कै पनि रमेश बाबु सहर नै गए जस्तो छ।
गएको छैन त्यो सहर। त्यो हाम्रो गाउँ र हामीलाई छोडेर जान सक्ने भए फर्केर आउँदैन थियो, किनभने त्यसको संसार भनेकै हामी हो, त्यसको खुसी भनेकै हामी हो। त्यसले हामीलाई रुवाउने केही पनि काम गर्न सक्दैन। मलाई त अझै पनि त्यही घनश्यामले लुकाएर राखेको छ जस्तो लाग्छ रमेशलाई।
रमेश,
के भयो? काकीले घरबारी बेच्नु भएको त छैन नि?
बेच्न खोजिरहेको मैले नि रोकेँ।
म काकीलाई भेट्न सक्छु?
मूर्ख होस् त, तेरो अनुहार देखि भने सुभद्राले फेरि आफ्नो घरबारी बेच्न लागि पर्दैन। सुभद्रालाई सुकुम्बासी हुनुबाट जोगाउन नै तँलाई हामीले यहाँ लुकाउनु परेको होइन?
त्यही त, झन् सुभद्राको सबै पैसा मिना गरिदिन्छु त हाम्रै घरमा बस, खान लाउन पाएकै छस् भन्यो, घरिघरि त्यही सुभद्राको थुतुनो हेर्न जान्छु भन्छ बा।
काकीको अनुहार नहेरे त कसरी बाँच्न सक्छु होला र?
वा त काकीको अनुहार हेर्न चाहन्छस् कि काकीको खुसी हेर्न चाहन्छस्?
खुसी हेर्न चाहन्छु।
त्यसो भए हामीले भनेको चुपचाप मान, म जे भन्छु त्यो मान्दै जा। यति गरिस् भने तँ पनि खुसी हुन्छस् र तेरी काकी पनि खुसी हुन्छ।
के गर्नुपर्छ र मैले?
तैँले अब सुभद्रासँग झगडा गर्नु पर्यो।
केसरीले ठिक भने। हामीले रमेश हाम्रो घरबाट भागेर गयो भनिसकेका छौँ। त्यसैले सीताहरू अहिले पनि तँलाई खोज्न लागि परेका छन्। भोलि त एक्कासी देखा पर्नेछस्। यो खबर पाएपछि सीताहरू तँलाई निकाल्न हाम्रो घरमा आउनेछन् र मलाई अनेकौँ किसिमको डर, त्रास, धम्की देखाउनेछ। त्यति बेला म केही पनि बोल्दिनँ, बोल्छस् तँ मात्रै। तेरो बोलीको एउटै रटान हुनुपर्छ, म घनश्याम बाला छोड्न सक्दिनँ। यति गरिस् भने सुभद्राको सबै ऋण मिना पनि हुन्छ। तँ पनि जिन्दगीभर यही गाउँमा बसेर काकीको अनुहार हेरेर बाँच्न पाउँछस् अनि सुभद्राको घरबारी पनि बेचिनुबाट जोगिन्छ। नत्र ल्याप्चे लगाएको छस् त नेपाली कागजमा, छिचिक्क दायाँ बायाँ गरिस् भनेदेखि जिन्दगीभरको लागि जेलमा लगेर सडाइदिन्छु तँलाई पनि र तेरी काकीलाई।
अनि त्यो बाजे पनि त जान्छ नि। हेर केटा, नेपाली कागजमा ल्याप्ची हान्नु भनेको आफ्नै गलामा पासो कस्नु जस्तै हो। दायाँ बायाँ खिसिक्क हाल्ने कि खेल खत्तम।
मलाई यति थाहा छ, तँ मेरो घरमा हलिबस्न छोडेर कुनै पनि हालतमा निस्कनु हुँदैन। बाँकी तँ आफै समझदार छस्, त्यसैले जे गर्छस् सोचेर गर्छस् भन्ने आशा छ। यसरी जाउँ।
हे भगवान, कहाँ गयो होला त्यो रमेश? अहिलेसम्म केही अत्तो पत्तो छैन। सीताहरूले पनि त्यसलाई फेला पारेनन् जस्तो छ।
मलाई त लाग्छ पक्कै पनि त्यसले आफ्नो किडनी बेचिसक्यो। बिचरा कुन अस्पतालको बिस्तारामा आइएर अर्थ गर्दै लडिरहेको होला।
त्यसो नभन्नु न बाजे, मेरो मनले भन्छ रमेश यही गाउँमा छ, कतै गएको छैन, त्यसलाई केही भएको छैन, मेरै वरिपरि छ, मलाई निहालिरहेको छ।
काकी,
रमेश,
तपाईँले ठिक भन्नुभयो, म कहीँ गएको छैन, तपाईँकै वरिपरि छु।
तँलाई केही त भएको छैन नि? कहाँ गएको थिइस् त? किडनी त बेचेर आएनस् नि?
छैन बेचेको,
अनि कहाँ गएको थिइस् त हिजो अस्ति त? कहाँ गएको थिइस् भन् मलाई।
कहीँ गएको छैन हौ। यो गाउँ छोडेर कहाँ चाहिँ जान सक्छु भन्नु त?
आफ्नो किडनी बेचेर पनि घनश्यामको पैसा तिर्छु भन्थिस्। हामीले त किडनी बेच्न गइस होला भन्ने सोचेको। सीताहरू पल्लो गाउँ गएका छन्, ज्वाइँहरू सहर।
किन?
तँलाई खोज्न नि। घनश्यामले तँ त्यस काँडा भागिस् भनेर भन्यो, अनि हामीलाई त सातो गइगयो नि, कहाँ गइस् के गरिस् भनेर।
बाबु, तैँले केही चिन्ता गर्नु पर्दैन, म जहाँबाट हुन्छ जसरी हुन्छ पैसा ल्याएर साउ ब्याज सहित हिसाब गरेर त्यो घनश्यामको मुखमा फालिदिएर।
जसरी भने कसरी? तपाईँको यो घरबारी बेचेर?
सीताले आफ्नो ससुरा र त्यो गाउँको हेडमास्टरलाई पनि लिएर आएकी छ, केही न केही उपाय त निस्केन नि त।
म घनश्याम बाको घर छोड्न सक्दिनँ। अब जे पर्छ पर्छ, जिन्दगीभर त्यही घरमा अलि बस्ने हो म।
तँ व्रत नबोल त, के बोले त्यस्तो? हँ, तँलाई त्यसो गर्न सधैँ हली बस्या म हेर्न सक्दिनँ।
अनि के जिन्दगीभर तपाईँकै मात्र सेवा गरेर बसौँ त? त्यो घरमा बस्नु र यो घरमा बस्नुमा के चाहिँ फरक छ भन्नु त? आखिर जहाँ बसे पनि दुःखै गर्नु होइन। अझ मलाई यहाँभन्दा त्यही घरमा 1000 गुणा बढी आनन्द छ। कमसेकम मिठो मसिनो त खान पाएको छु। अब मलाई दिनकै तपाईँको यो चाउरी परेको रुन्चे अनुहार हेरेर बस्नु छैन यहाँ। मलाई घनश्याम बाकै घर ठिक छ। त्यसैले अबदेखि सपनामा पनि मलाई त्यो घरबाट निकाल्छु भनेर नसोच्नु होला। अनि मलाई कहिले पनि भेट्ने कोसिस पनि नगर्नु होला। आउँदिनँ अब म तपाईँको यो घरमा।
बा, रमेश, तँ कहाँ गएको थिइस्? तँलाई हामीले कति खोज्यौँ। तँ ठिक त छस् नि?
ठिक छु। होइन, कहाँ गएको थियो बाबु तिमी? तिमीलाई कसैले केही त गरेन नि?
कसैले के गरेको छैन, ठिक छु म।
तिम्रो कारणले हामी सबै चिन्तामा थियौँ, धन्न भेटियो। ल अब भने राम्रो भयो।
आमालाई भेटिस्?
भेटे।
अनि यता कहाँ जान लागेको?
घनश्याम बाको घर।
घनश्याम बाको घर? किन?
घनश्याम बाको हलियो, त्यहाँ नगएर कहाँ जाउँ?
नचाहिने कुरा नगर। कसैको घरको हली होइनस् त। कसैले पनि तेरो निधारमा मेरो घरको जिन्दगीभरि हली बस्नुपर्छ भनेर छाप हानेको छैन।
हो बाबु, यसरी बिना पैसा कसैलाई पनि पशुले जस्तो काममा दलाउनु भनेको गैर कानुनी काम हो। त्यसैले तिमी चिन्ता नगर, त्यो घनश्यामसँग हामी कुरा गर्छौँ। अब तिमीले कसैको घरमा हली बस्नु पर्दैन।
तपाईँहरू चाहिँ अब मेरो चिन्ता नलिनु। म कसैको करले होइन, आफ्नै खुसीले त्यो घरमा हली बसेको हुँ र जिन्दगीभरि त्यहीँ बस्छु।
दिमाग फुस्क्यो कि क्या हो तेरो? जनावरलाई जस्तो बिहान उठेदेखि राति नसुतेसम्म काममा दलाउँछन्, त्यो पनि जब दुई छाक खाना दिएको भरमा। अझ तिनीहरूकै घरमा गएर जिन्दगीभरिको लागि हली बस्छु भन्दो रहेछ।
मास्टर बनाइदिएन त मलाई, सक्छेस्? अरे मैले जानेकै दुःख गर्न हो, अर्काको खेत जोत्न, भारी बोक्न बाहेक अरू मलाई केही पनि गर्न आउँदैन। न त पढे लेखेको छु, न त तेरो जति बुद्धि नै छ। मेरो स्वरूप मात्रै मान्छेको हो, भित्रबाट त म भारी बोक्ने गधा हुँ, खेत जोत्ने गोरु हुँ, त्यहाँभन्दा बुद्धि छैन मेरो। र त ढुक्क हो, मलाई यही काम गर्नमा मजा छ। घनश्याम बाको घरमा हली बस्नुमै आनन्द छ। त्यसैले मेरो बारेमा अब नसोच, कसैले सोच्नु पर्दैन मेरो लागि। म जहाँ छु ठिक छु, जे गरिरहेको छु आफ्नो खुसीले गरिरहेको छु।
रमेश, रमेश,
सम्धिज्यू बसौँ, यता आएर बसौँ।
होइन, ठिक छ, ठिक छ।
अघि रमेश आएको थियो?
आएको थियो अघि।
के भन्यो?
घनश्यामकैमा बस्छ, हली बस्छु रे। अबदेखि यहाँ भेट्दिनँ रे, भेट्न आउँदा पनि आउँदैन रे।
मेरो विचारमा पक्कै पनि उसलाई कसैले भड्काएको हुनुपर्छ। अहिले देख्दा पनि ऊ आफू होइन अरू कसैको भाषा बोलिरहेको हो कि जस्तो लागेको थियो।
एक दुई दिन हराउनु, त्यसपछि उसको मन परिवर्तन हुनुमा पक्कै पनि यसको पछाडि केही रहस्य लुकेको हुनुपर्छ।
तपाईँहरूले ठिक भन्नुभयो, त्यो रमेश होइन, अरू नै कोही बोलिरहेको थियो। किनकि मैले जति रमेशलाई अरू कसैले चिनेको छैन। त्यसको एक एक बानी थाहा छ मलाई। त्यो रिसाउँदा कसरी बोल्छ, हाँस्दा कसरी बोल्छ, र मनभित्र एउटा कुरा राखेर बाहिर मुखले अर्को कुरा कसरी बोल्छ त्यो मलाई राम्रोसँग थाहा छ। बा, त्यसको मनमा अर्कै कुरा छ, त्यसले हामीसँग कुरा लुकाइरहेको छ। पक्कै पनि त्यसलाई केही भएको हुनुपर्छ।
जगतको फोन। हेलो,
खै कतै भेटेन त, केही पत्ता लाग्यो त्यहाँ?
त्यो बाबु यही गाउँमा रहेछ।
लौ कहाँ गएको रहेछ त अनि?
त्यो त भनेन, तर हाम्रो भेट भइसक्यो, अब तिमीहरू फर्क।
के भयो, भेटियो रे?
गाउँमै रहेछ। म त अहिलेसम्म किडनी बेच्यो होला भन्ने सोचेको। त्यसो भए हामी त्यतै आउने त होला नि।
होइन, अब किन आइराख्नु पर्यो, घरै जाऊ, हामी पनि फर्किन्छौँ।
ल ल हुन्छ। अनि सिता?
बुहारी केही दिन बस्छिन्।
ल ल त्यसो भए हामी फर्क्यौँ।
के गर्ने त, त्यो बाबु त्यही घरमा हली बस्छु भन्छ।
यत्तिकै छोडेर जानु मिल्दैन सम्भाजी। खास कुरो के हो एकपल्ट राम्रोसँग बुझ्नै पर्छ।
स्याबास रमेश, आज तैँले मेरो मन जितिस्। अब त आरामले हाम्रो घरमा बसेर काम गर्न सक्छस्। न सुभद्राले केही भन्छ न त सीताले।
त्यही त नि, अब तैँले यति गरेपछि सुभद्राको घरबारी जोगिएन, न त त्यसले हामीलाई पैसा तिर्नु पर्यो, न त उनीहरूको घरबारी नै बेच्नु पर्यो।
आज आएर थाहा भयो तैँले सुभद्रालाई साँच्चीकै माया गर्दो रहेछस्। उसलाई सुकुम्बासी हुनुबाट जोगाइदिस् तैँले।
तर मेरो कारणले सिता र काकीको आँखामा आँसु आयो। मेरो कारणले उनीहरूको चित्त दुख्यो।
लो, कस्तो कुरा गर्छ यो सब तैँले कसको लागि गरेको भन् त? उनीहरूकै लागि होइन? हेर केटा, कहिलेकाहीँ अरूको भलो गर्दा आफू छुच्चो पनि हुनुपर्छ।
केशरीले ठिक भन्यो, तैँले यति नगरेको भए सुभद्रा आज सुकुम्बासी हुन्थ्यो, भिखारी भएर कुनै मन्दिरमा भिख मागेर बस्थ्यो। यो सब हेर्न सक्थिस्? त्यसैले हेर केटा, जस्तो सुकै परिस्थिति किन नआओस्, कसैले जस्तो सुकै लोभ किन नदेखाओस्, किन नउचालोस्, तेरो बोली एउटै हुनुपर्छ। म घनश्याम बाको घर छोडेर कहीँ पनि जान्न। घनश्याम बा र केशरी आमा भनेको मेरो बाबुआमा जस्तै हो। बुझिस् नि कुरो?
हामी फर्केर आएको देखेर छक्क पर्नुभयो होला। रमेश फर्केर आयो, त्यही भएर जानुभन्दा अगाडि एकपल्ट भेटेर जाउँ भनेर आएको।
मेरो आँगनमा पाइला राख्ने सबै मेरा लागि पाहुना सरह हो। आइहाल्नु भयो, एक कप चिया त पिएरै जानुपर्छ। रमेश, जा बुढा लिएर आइज। केशरी, जाऊ चिया बना।
म चिया पर्दैन, तर एकपल्ट बसेर चाहिँ कुरा गरौँ।
भन्नुहोस् के कुरा थियो?
रमेश तपाईँहरूको घरमा बसेको कति भयो?
यसलाई हामीले सानैदेखि पालेका हौँ।
भनेपछि पढाइ पनि दिनुभयो होला।
पढ्न मनै गरेन, नत्र त यसलाई पढाउन कत्रो ठुलो कुरो थियो।
झुट नबोल्नु, पढ्न मन गरेन होइन, तपाईँहरूले नपढाइदिएको हो यसलाई। मलाई अझै पनि याद छ, सानोमा बाख्रा चराउन जाँदाखेरि स्कुलको झ्यालबाट चियाएर सरले पढाएको हेर्थ्यो, तर केशरी काकी आएर लट्ठीले पिट्दै लिएर जानुहुन्थ्यो। मलाई भेटेको बेलामा सिता मलाई पनि कपुरीक सिकाइदेन भन्थ्यो। मैले एउटा अक्षर सिकाइदिएँ भने दिनभरि त्यही डाँडाको ढुङ्गामा कोइलाले लेख्दै मेटाउँदै गर्थ्यो। अहिले आएर पढ्न मन गरेन भन्नुहुन्छ?
पढ्न भ्याउनु पनि त पर्यो नि। यो पढ्न गएको भए घरको काम कसले सघाउँथ्यो?
भनेपछि त्यत्रो समय बाल बालिकाहरू पढ्नु पाउनु पर्ने, खेल्न पाउने अधिकारलाई हनन गर्दै बाल मजदुर राख्नु भएको रहेछ होइन त?
के को बाल मजदुर, छोरा झैँ पालेका हौँ हामीले यसलाई।
छोरा जसरी पालेको भए अहिले यसको अवस्था यस्तो हुन्थ्यो? तपाईँहरूको छोराछोरी जस्तै काठमाडौँको कुनै अफिसमा हाकिम भएर काम गरिरहेको हुन्थ्यो होला।
कस्तो कुरा गर्छ यो? मलाई घरमा सघाउने मान्छे चाहिएन?
त्यसो भए सिधै भन्नु न, काम गर्ने मान्छे राखेको हो भनेर। अझ सिधा भाषामा भन्दा हलिराखेको हो भनेर। कति वर्ष जति भयो रमेश घरमा बसेको?
किन?
यत्तिकै जान्नु मन लाग्यो।
त्यस्तै 19-20 वर्ष जति भयो होला।
अनि अहिलेसम्म कतिचोटि कति कति पैसा दिनुभयो उसलाई?
अब पैसा दिएको नि कसले हिसाब राखिराख्छ भने?
चाहिएको बेलामा दिएकै छौ।
कहिले दिनुभयो चाहिने बेलामा पैसा? मलाई त अहिलेसम्म थाहा छैन तपाईँहरूले यसलाई पैसा दिएको।
ए, तँलाई थाहा दिएर तँलाई सुनाएर यसलाई पैसा दिनु पर्थ्यो मैले? हँ, कति न आफू बाठे भएर पैसावाला केटासँग लुसुक्क बिहे गरेर गई, अहिले स्वास्नीले जस्तो आएर हक जताउनु खोज्छ। अनि तँलाई त्यस्तो विधि यसको माया लाग्थ्यो भने यसलाई छोडेर किन अर्कोसँग बिहे गरिस्?
सायद तपाईँहरूलाई थाहा छैन होला, बिना पारिश्रमिक कसैलाई काम लगाउनु भनेको गैर कानुनी काम हो। तपाईँहरूलाई थाहा छ कुनै पनि कामदारहरूको न्यूनतम पारिश्रमिक कति हो? अहिले सरकारले तोकेको न्यूनतम पारिश्रमिक भनेको 17,300 रुपियाँ हो। ल सालाखला 10,000को दरले हिसाब गर्दा पनि अहिलेसम्म उसले 20-22 लाख रुपियाँ तलब पाउनुपर्छ। अहिले तपाईँहरूले रमेशलाई बिना पैसा हलीको रूपमा राख्नु भएको छ नि, यो प्रथा नेपाल सरकारले 2065 सालमा नै खारेज गरिसकेको प्रथा हो। त्यसैले नेपाल सरकारले खारेज गरिसक्दा पनि तपाईँहरूले उसलाई हलीको रूपमा राखेर गैर कानुनी काम गर्नुभएको छ। यदि उसले सम्बन्धित निकायमा उजुरी गर्यो भने सजाय हुन्छ तपाईँहरूलाई।
कसले भने यसलाई हलिराख्या भनेर? यसले हाम्रो घरखेतको काममा सघाउँछ। छोरा जस्तै गरी पालेका छौँ हामीले यसलाई, नपत्याए सोधै हुन्छ।
किन सोध्नु पर्यो यसलाई? मैले तपाईँहरूको ज्यादा दिन नदेखेको हो र? मलाई अरू कुरा केही पनि थाहा छैन, तर रमेश कुनै पनि हालतमा यो घरमा बस्दैन।
यहाँ नबसेर कहाँ जाउँ? तेरो घरमा? त्यहाँ तिमीहरूको आमा छोरीले मलाई तलब दिन्छ? हेर्सी त, घनश्याम बा र केसरी आमा भनेको मेरो आफ्नै आमा बा जस्ता हुन्। म यो घर छोडेर कहीँ पनि जाँदिनँ।
तर रमेश, तिमीलाई थाहा छ तिम्रो श्रमको शोषण भइरहेको छ यहाँ। तिमीले पाउनु पर्ने पारिश्रमिक दिएको छैन यहाँ।
खान दिनुभएको छ, लाउन दिनुभएको छ, बस्न दिनुभएको छ, यहाँभन्दा मलाई अरू बढी के चाहियो? पैसा लिएर मैले के चाहिँ गर्ने हो र? चाहिँदैन मलाई पैसा सैसा। म यहाँ खुसी छु। तपाईँहरू धेरै घनश्याम बा र केसरी आमालाई किचिच गर्न नआइराख्नु। हेर सिता, अबदेखि तैँले मेरो धेरै चिन्ता लिइराख्नु पर्दैन। म यहाँ खुसी छु, एकदमै धेरै खुसी छु। बुझिस् होइन?
सुन्नु भएन रमेशको कुरा? अब कसैलाई केही भन्नु छ? छैन भने यहाँहरू जान सक्नुहुन्छ। नमस्कार।
अब जसको लागि आवाज उठाएको हो उसैलाई यो घर छोड्नु मन छैन भने हामी कराएर के हुनु? जाऊ नि समाज।
अब म एक्लै भएँ। मैले सिता र काकीलाई गुमाएँ, कोही नहुने भयो। तर मैले त यो सब सुभद्रा काकीकै लागि गरेर त हो नि। म त खुसी हुनुपर्छ। मैले काकीलाई जोगी हुनुबाट जोगाइदिएँ, आफ्नो घरबारी बेचेर सुकुम्बासी हुनुबाट बचाइदिएँ।
तैँले ठिक भनिस् रमेश, तेरी काकी अब सुकुम्बासी हुनुबाट बची। ठुलो गुण लगाएको छस् तैँले सिता र उसकी आमालाई। ल अब जा, आज तैँले तलको जम्मै खेत खनेर सक्नुपर्छ। ल जा बाबु। हो रमेश, तैँले तिनीहरूलाई ठुलो गुण लगाइस् र मलाई पनि। अब इन्द्रेको बाउ चन्द्रे आए पनि यो मेरो घर छोडेर कतै जाँदैन।
ल त सिता, अब हामी जान्छौँ।
पिर नगर बुहारी, जसको भाग्यमा जति लेखेको हुन्छ त्यति मात्रै पाउँछ। जब रमेशले नि त्यो घर छोड्न मान्दैन भने तिमी हामी करार मात्रै केही हुँदैन।
त्यो यति कठोर कसरी हुन सक्छ? कसरी भन्न सक्छ तिमीहरूले अबदेखि मेरो चिन्ता लिनु पर्दैन भनेर? बा, त्यो किन परिवर्तन भयो मैले बुझ्नै सकिरहेको छैन।
समय सधैँ एकनासको कहाँ हुन्छ र सिता? यहाँ हरेक चिज परिवर्तनशील छ। त्यसैले रमेश परिवर्तन हुनुमा कुनै नौलो कुरो होइन।
होइन सर, त्यो परिवर्तन हुनुमा केही न केही रहस्य लुकेको छ। सानैदेखि सङ्गत गरेको छु मैले त्योसँग। त्यसको मनलाई मैले नजिकबाट निहालेको छु, नजिकबाट पढेको छु। त्यो किन परिवर्तन भयो म जसरी भए पनि पत्ता लगाएरै छोड्छु।
मलाई थाहा छ बुहारी, तिमी कसैको पनि दुःख देख्न सक्दैनौ। फेरि त्यो बाबु तिम्रो बच्चादेखिको साथी, तिम्रो दुःख सुखमा साथ दिने मान्छे। सायद उसलाई थाहा छैन होला, चाहेर होस् या नचाहेर होस् ऊ अन्यायमा परेकै हो। उसले त्यो घरमा बिना पैसा मात्र काम गरिरहेको छैन, आफ्नो उमेर पनि खेर फालिराखेको छ र आफ्नो जवानी पनि। अहिले उसको यो उमेर भनेको केही गर्ने उमेर हो, भविष्यको लागि केही साँच्ने उमेर हो। अहिले उसले गोरुले जस्तो जोतिनु परिराखेको छ। पछि बुढेसकालमा न त उसको बल रहन्छ न त साथमा कोही।
भेडो छ नि त त्यो, एक कुरो लागिसकेपछि कसैको सुन्दैन बिचरा। अब आमालाई पो कसरी सम्झाउने हो? उसै त सानो कुरा पाउनुभयो भने पनि चिन्ता लिएर बस्नुहुन्छ, अब झन् कति चिन्ता लिएर बस्ने होला।
मेरै कारणले गर्दा त्यो हली बस्न जानु पर्यो। त्यसैले त्यो मसँग बेसरी रिसाएको छ। अब त्यसले मलाई कहिले माफ गर्दैन बाजे।
तिमी पनि एउटै कुरामा कति चिन्ता लिइरह। अब हुने हात दैव नटार भन्छन्, हुने कुरा भएरै छाड्छ। त्यही कुरामा चिन्ता लिएर के फाइदा भन त?
तपाईँले सुन्नु भएन? कतिन्जेल मेरो यो चाउरी परेको अनुहार हेरेर बस्नु रे, कतिन्जेल तेरो मात्रै सेवा गर्नु रे। कसरी भन्न सक्या त्यसले, म तेरो घर आउँदिनँ, तँलाई भेट्दिनँ, तेरो अनुहार हेर्दिनँ भनेर। त्यो मसँग धेरै रिसा छ बाजे। मैले गर्दा त्यसको चित्त धेरै दुखेको छ। म अहिले जान्छु बाजे, त्योसँग माफी माग्छु, बरु खुट्टै समातेर माफी माग्छु। घनश्यामको पैसा जसरी पनि सबै म तिर्दिन्छु, त त्यहाँबाट निस्कि, त्यहाँ नबस भन्छु बाजे। म जान्छु।
तिमी धेरै नआत्याउ त। सीताहरू गएछन् त कुरा गर्न। मलाई विश्वास छ तिनीहरूले जसरी पनि फकाएर लिएर आउँछन् रमेशलाई।
आउँदैन अब त्यो यहाँ। अबदेखि त्यसको कुरा गर्ने होइन यो घरमा। आजदेखि त्यो हाम्रो लागि मर्यो र हामी पनि त्यसको लागि मर्यौँ।
होइन, के भन्छ यो जे पाए त्यही भने? के गर्यो र त्यसले?
घनश्याम र केसरी त्यसको बाआमा जस्ता हुन् रे, हामी त कोही होइन रे त्यसको लागि। फोकटमा तपाईँको सेवा गरेर बस्न सक्दैन रे। त्यो बदल्यो आमा, त्यसको मन बदलिसक्यो। भन्छ म यही खुसी छु, अबदेखि मलाई धेरै किचकिच गर्न आउने होइन।
त्यो कसरी बदलिन सक्छ नानी? कसरी कठोर हुन सक्छ? नौनी जति जमे पनि नरम नै हुन्छ।
त्यसको मन पनि नौनी जस्तै कोमल छ, नरम छ, जति जमे पनि कठोर हुन सक्दैन। जे पर्छ पर्छ, म अहिले आफै गएर सम्झाउँछु त्यसलाई।
के भनेर सम्झाउनुहुन्छ? जति सम्झाए पनि अब त्यसले सम्झिँदैन आमा। त्यो हाम्रो रमेश रहेन। छोड्दिन अबदेखि त्यसको वास्ता गर्नु।
होइन, यो के भन्दैछस् त?
म जे भन्दैछु ठिक भन्दैछु। अबदेखि त्यसको वास्ता गर्ने होइन। त्यो हामी बिना खुसी हुन सक्छ भने हामी पनि त्यो बिना खुसी हुन सक्छौँ। त्यो हामी बिना बाँच्न सक्छ भने हामी पनि त्यो बिना बाँच्न सक्छौँ। कोही कसै बिना संसार अड्किँदैन। मलाई थाहा छ रमेश, तैँले हामीसँग जस्तो रूप देखाइरहेको छस् त त्यस्तो छैनस्। पक्कै पनि तेरो मनमा केही गहिरो कुरा लुकेको हुनुपर्छ। तैँले तेरो मनको कुरा हामीसँग लुकाइरहेको छस्। तर म पनि के कम छु र? तेरो मनको कुरा नखोतलिकन त हामीबाट टाढा हुनुको कारण पत्ता नलगाइकन यहाँबाट कहीँ पनि जान्न।
आमा, बा आउनुभयो। अनि भाउजू खै त?
केही दिन बसेर आउँछ।
अनि के भएको रहेछ भाउजूको माइतमा?
के हुनु, त्यो रमेशलाई जसले हलिराखेको थियो त्यो घरबाट बेपत्ता भएछ। उल्टै बुहारीहरूलाई रमेशलाई तिमीहरूले भगायो भनेर दोष लगायो। रमेशले पहिला बाजेलाई किडनी बेच्छु भनेको रहेछ, अनि त्यही भएर पर्वत र जगतै काठमाडौँमा खोज्न गए। अनि बुहारी हेडसर र म पल्लो गाउँ गएँ। कतै नभेटेर फर्किँदा रमेश त गाउँमा आइसकेको रहेछ। त्यसपछि हामीले रमेशलाई कति सम्झायौँ, घनश्यामलाई पनि हामीले गएर यसरी हलिराख्न पाइँदैन भनेर भन्यौँ। तर रमेश मेरै राजी खुसीमा म हली बसेको हो भनेर निस्किनै मानेन।
अनि सम्धिनीले घरबारी बेच्न खोज्या भने होइन त?
त्यही त भन्दैछु त, सम्धिनीले घनश्यामको पैसा तिर्नु पर्ने रहेछ, त्यही पैसा तिर्न नसकेर त्यसको सट्टामा रमेश हली बस्न गएको रहेछ। अहिले हामीले हलिराख्नु गैर कानुनी हो भनेर भन्दा पनि रमेश त्यो घरमा निस्किनै मानेन। उल्टो म यही घरमा बस्छु भनेर पो भन्छ त। बुहारी र सम्धिनीलाई पनि अबदेखि मलाई नभेट्नु, म यो घरमा खुसी छु भनेर भन्यो।
अनि त्यसैको लागि तपाईँहरू आत्तिएर गएको होइन? अब त्यो नै खुसी छु भनेर बस्छ भने अनि हामीलाई के को टनटन? अनि सिता चाहिँ किन नआएकी नि?
मैले नि 2-4 दिन बसेर आऊ भनेको। बिचरा सम्धिनी सानो कुरामा पनि धेरै चिन्ता लिने रहेछ, त्यसैले 2-4 दिन बसेर आमालाई सम्झाउनु भनेको।
बा झोपी।
ल भाग्यमानी बास।
अनि एक्लै आउनु भएको? जगत र सिता आएन?
जगत काठमाडौँ गएको छ, भरेसम्म आउँछ होला। सिता चाहिँ 3-4 दिनपछि आउँछ।
ए, थाकेर आउनु भएको होला, म चिया बनाएर आउँछु।
होइन, के अचम्म देख्दैछु म।
तपाईँहरू गएपछि त घरको काम सब गर्न भ्याएकी छ, खै कसको धोती चोलो मागेर लाउन पनि भ्याएकी छ।
मलाई त लाग्छ यो सब यसको फेरि नयाँ षड्यन्त्र हो।
घरको काम खुरु खुरु गरेपछि त त्यसको षड्यन्त्र केही पनि नाप्दैन के हामीलाई त।
नाप्दैन भनेर हुन्छ? यो सब त्यसको दाइसँग बिहे गर्ने जुक्ति हो। हेरिराख्नु, दाइसँग बिहे गरेर सिता भाउजूलाई यो घरबाट लखेट्न खोजिरहेको छ।
हाम्रो प्लान यही त हो नि, जसरी भए पनि तपाईँ र जगतको वैधानिक रूपमा बिहे गरेर त्यो सीतालाई घरबाट लखट्नुपर्छ। त्यसपछि त त्यो घरको तपाईँ रानी।
रानी होइन दिदी, महारानी हुन्छु म यो घरको। सबलाई दास बनाउँछु म, औँलामा नचाउँछु म यिनीहरूलाई।
ल ल, धेरै मक्ख चाहिँ नपर्नुहोस्, जे गर्नु छ सोचेर सम्झेर विचार गरेर मात्रै गर्नु होला।
तपाईँ हुनुहुन्छ त मलाई सल्लाह दिने, तपाईँको सल्लाह बिना त म के नै गर्छु र।
साँच्ची सिता कहिले आउँछ रे?
2-4 दिनपछि मात्रै आउँछ अरे,
अनि जगत भाइ?
भरे आइपुग्छ होला।
त्यसो भए मौका यही हो। तपाईँ जति सक्दो जगतको नजिक हुने कोसिस गर्नुहोस्, उसलाई आफूतिर आकर्षित गर्नुहोस्। कसरी हुन्छ जगत तपाईँको बिस्तारासम्म आउनु पर्यो।
के हुन्छ यसो गर्दा?
के हुन्छ रे? तपाईँ त्यो घरको बुहारी बन्नको लागि ढोका खुल्छ। त्यसपछि कसैले आफ्नै घाँटी काट्छु भनेर भन्यो भने पनि तपाईँलाई त्यो घरको बुहारी हुनबाट कसैले रोक्न सक्दैन। तर याद राख्नुहोस्, यो काम सिता आउनुभन्दा अगाडि भइसक्नुपर्छ। त्यसको लागि चाहे तपाईँले साम दाम दण्ड भेद जे जे लगाउनु छ लगाउनु।
खुसी त छस् नि त?
त घर गएकी छैनस्? कहिलेसम्म बस्छस् यहाँ?
पहिला मैले सोधेको कुराको जवाफ दे। त खुसी त छस् नि?
दुखी नै कहिले पो थिएँ र। हिजो पनि खुसी थिएँ, आज पनि खुसी छु र भोलि पनि खुसी भएरै बाँच्नेछु।
मलाई थाहा छ त खुसी छैनस्। मलाई रुवाएर त कसरी खुसी हुन सक्छस्?
किन रुनु पर्यो मेरो कारणले? के गरिदिएको छु र मैले? कति न मैले के किन गर्दा जस्तो।
तैँले केही नगरेको भए यो सब के हो त? किन हामीबाट टाढा हुन खोज्दैछस्? हामीले तेरो के बिगारिदिएको छ र हामीबाट टाढा हुन खोजिरहेको? मबाट केही गल्ती भएको हो? सरी नि त, माफ गरिदे। उठबस पनि गरौँ।
धेरै नाटक नगरे भनिदिएको छु मैले।
नाटक मैले होइन, तैँले देखाइरहेको छस्। के पाउँछस् हामीलाई रुवाएर? तेरो मनमा हाम्रो लागि अलिकति पनि माया छैन?
थाहा छैन मलाई।
कस्तो थाहा छैन? मेरो आँखामा आँखा जुदाएर भन्, के तेरो लागि हाम्रो माया साँच्चै मरेको हो? छिटो भन्न। यदि तेरो लागि हाम्रो माया साँच्चैकै मरेको हो भने अबदेखि कहिले पनि तेरो मुख फर्केर हेर्न आउने छुइनँ। सकिन छैन बोल्नु। हेर रमेश, मलाई थाहा छ तेरो मनमा पक्कै पनि कुनै गहिरो कुरा लुकेको हुनुपर्छ। त त मेरो सानैदेखिको साथी, हामीले हाम्रो सुख दुःख सँगै बाँडेका छौँ। त अहिले आएर एक्कासी यसरी परिवर्तन हुँदा मलाई कस्तो भएको होला सोचेको छस्?
अब त कहिले घर जान्छस्?
जहिले सुकै जाऊँ, तँलाई के मतलब? कुरा मर्न खोज्दो रहेछ। जाँदिनँ म घर सर, यहीँ बस्ने हो। जबसम्म तँलाई के भएको किन हामीले यतिसम्म गर्दाखेरि पनि तँ घनश्यामको घर छोड्न चाहँदैनस्? यो सबै कुरा स्पष्ट नभनेसम्म म कहीँ पनि जाँदिनँ, बुझिस् तैँले?